लुक्स। मिठो छ सोना। बाबाले ल्याइदिनु भएको।
बाबाले भएको।
हाई, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। हामीसँगै एकदमै सन्चै छौँ। अनि आज मेरो हजुरलाई लिएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। मेरो अडियन्सहरूलाई हाई भनिदिनु, के के भन्नु मन लाग्छ एकचोटि भनिदिनु।
हेलो। सबैजनाले भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
सब्सक्राइब पनि
मजाले गरिदिनु होला है।
अनि भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। अहिले चाहिँ हामी खाना खाएर बसिरहेको अनि बजार जान लागिरहेको साथीहरू, किनभने यहाँ मलाई चाहिँ अलिकति कानको प्रब्लम भएको थियो। अनि अस्ति औषधि खाएर अहिले चाहिँ एकदम गुड भइरहेछ। अनि आज चाहिँ डक्टर चेक गर्नको लागि चाहिँ जान लागिरहेको डक्टरकोमा। तर छोरा चाहिँ निदाएर बिचमा हामीलाई यहाँनिर स्टप गरिरहेछ। त्यही भएर एकछिनमा हामी चाहिँ जान्छौँ छोरो उठेपछि। अनि अहिले चाहिँ हामी बुढाबुढी गफ गर्दै बसिरहेको छौँ। अनि आजको मौसमको अपडेट गर्नुपर्दा चाहिँ यहाँ हेर्नु घाम कति मजाले लागिरहेछ। अनि बिहान चाहिँ चिसो हुन्छ, बेलुका पनि चिसो हुन्छ, दिउँसो चाहिँ एकदम मजाको न्यानो दिन भइरहेछ हाम्रोतिर। हजुरहरूकोतिर चाहिँ कस्तो छ कमेन्ट गरिदिनु होला। साथीहरू, म चाहिँ बजार जान लागिरहेको, छोरो पनि उठ्यो। अनि हामी चाहिँ बजार जान लागिरहेको, छोरो काम छ, अब बजार जाने सँगसँगै। अहिले चाहिँ म हटिया जाँदैछु कि साथीहरू, यहाँ ओरेन्ज सिटीमा आइपुगेँ। हटिया सकेको रहेन है साथीहरू अहिलेसम्म पनि। हटिया आइपुग्यौँ। सायाहाङ बाबा यता गाडी रोक्नुहुन्छ अनि हामी माथि जान्छौँ। यहाँ सिरक डसना मम जाडोको लुगाहरू कति धेरै है सानो, कत्रो डक हौ। छोराको लागि बानाना किनिरहेको छु मैले। 100 रुपियाँ हौ, 100 रुपियाँको त बानाना। बानाना भएको बेला चाहिँ बेसरी बानाना माग्छ।
110 ल्याएर 2 केजी लैजा।
ए। म एक दुईवटा सब्जी हेर्छु है हजुर, म त्यही बस्नु है। तरकारी सब्जी इस्कुसको जरा। कति? फुलकोपी र के पो, फुलकोपी र तरुल किनेँ है मैले चाहिँ तरकारी। फेरि आज भेट भयो। आजदेखि हिजोदेखि त पुरै भ्लग हो नि मेरो त, स्टप हुँदैन अब जिन्दगीमा। आज यहाँ मेरो इम्पोर्टेन्ट काम छ क्या। ए यहीँ हो, यहीँ हो।
पनि बोकिएन, यहाँ रुमाल छैन।
साथीहरू, आज मेरो लुक्स परिवर्तन हुँदैछ है। दिदीभाइ यता हेर्दै हुनुहुन्छ यहाँ सेक्युरिटी।
यतिको यतिको बनाउँदा त सुहाउँदैन हुन्छ होला है।
मेरो नयाँ लुक्स देख्नुभयो नि, अघि म के गर्छु भनेर आएको थिएँ, यही हो मेरो काम आजको। कस्तो देखियो हजुर म? ल।
फाइनली नानाको लुक्स चेन्ज भयो। 20-25 वर्षै पुरा के अरे तरुनी देखियो तपाईँलाई। उता उता यस्तो गर्नु त। आमा छोरा।
साथी भएर ब्युटी पार्लरमा आएर चाहिँ मैले लुक चेन्ज गरेँ।
धनकुटाको भीमनारायण चोकदेखि अलिकति मुनतिर आउनु होला।
आजदेखि लुक्स पनि चेन्ज गरियो, धेरै कुराहरू चेन्ज गर्नै पर्नेछ, त्यही भएर अहिले चाहिँ हामी बिच बजारमा छौँ, जाँदैछौँ बजारतिर। बजारबाट पनि तल हस्पिटल जाँदैछौँ, हस्पिटलमा कान देखाउनु छ हौ कान। तोरणहरू कति राम्रो देखिएको। ल हस्पिटल जाँदैछौँ है हामी चाहिँ। के बिल्कुल सेविका गएको है? नाना भन्नुपर्छ तिमीले। ल हस्पिटल पनि आइपुग्यो। अब भित्र कतिको के छ है इमर्जेन्सी। सेविका नाना जानु भने यहाँ चाहिँ पुरै खाली छ। अनि सबै स्टाफहरू त अनि सरसफाइ गर्नुभएको व्यस्त छ त, बिरामीलाई चाहिँ हेर्दैन त।
सबै सरसफाइ गर्न मात्रै व्यस्त हुनुहुन्छ, खोइ त अनि बिरामी हेर्ने त कोही हुनुहुन्न त अनि। अङ्कल नमस्ते। ल हस्पिटलबाट पनि अब घरतिर लाग्यो, औषधि ल्याएँ। अब चाहिँ हामी घरतिर जान्छौँ। टेरे जानु जानु। बाई बाबा, खै बाबालाई बाई गरेको? हस् भन। ल गाइस, घर पनि आइपुग्यो। अब आमा छोराको गन्थन मन्थन हेर्नुहोस्। घोक्सरे जुत्ता लगाऊ। हामी चाहिँ बजारदेखि आएर यहाँ हेर्नु न यस्तो लथालिङ्गै छ कोठा। अब एकछिन हामी चाहिँ सुन्तला खान्छौँ अनि त्यसपछि कोठा मिलाउँछौँ। हस् सानो, ओके? कोठा मिलाउने। हामी चाहिँ सुन्तला खान लागेको साथीहरू, साया हाम्रो मामु। अनि मामुले आज कपाल काट्नु भएको भन। कसरी काट्नुभयो कपाल? अनि चट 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 काट्नु भएको भयो नि यसरी। यसरी चट चट चट। गाइस, हामी सुन्तला खान्छौँ हस् भन न। मिठो छ हस् भन। बाबाले ल्याइदिनु भएको। त्यो म उकी गरिदिन्छु। अनि गाइजहरूलाई कुरा सुनाउ न, हामी बजार गएर आएको भन न। अनि त्यसपछि बनाना खाएको। बाबाले ल्याइदिनु भएको। बाबासँग बुमबुममा गएको। अनि मामुको कपाल काटेको फेरि पनि भनेको। मामु राम्रै हुनुभएको भन। आजदेखि चाहिँ मामुलाई हल्का भएको छ कपालले भन।
गाइज,
अब चाहिँ म यहाँ कपडाहरू मिलाउँछु। यति धेरै कपडा छ नि यहाँ थुपारिएको, मेरो छोराले थुपारेको। घोक्सरे जुत्ता लगाएर कता हिँडेको सानो? घोक्सरे जुत्ता लगाएर कहाँ हिँडेको? कहाँ हिँडेको भयो? सायहाङ। हो। ए। कोही माया गरिदिउ अलिकति। I love you, Banu. हो। अनि के? भन न। अनि के? हजुर मामु भन न। अब म लुगा मिलाउँछु हस्। कुली कुली हुन्छ नि त, कुली कुली हुन्छ नि त। उसले त मलाई काम गर्नु दिँदैन साथीहरू, म के गर्नु? काम गर्नु दिँदैन मेरो छोराले, काम गर्नु दिँदैन। बुङ्गा भए, बुङ्गा भए, बुङ्गा भए, या। मैले चाहिँ कपडाहरू मिलाएँ, यतिको बनाएँ सफा होइन। अनि यहाँ ड्याडीको कपडाहरू चाहिँ अझै पर लगिदिनै बाँकी छ ड्याडीको रुममा। अनि छोरो चाहिँ पुरा इयरफोन लगाएर हेर्दैछ मोबाइल। अनि अहिले चाहिँ रात पनि परिसक्यो, पुरा रात परिसक्यो कि साथीहरू। अनि अब भने चाहिँ मेरो भ्लग पनि यहाँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.